बासी बासी के बासी, बाबु बाजे कि पोटवासी र मूलवासी, बासी बासी के बासी, छोरा नाति नाना भाती जनजाति हुँदै खालि अर्काको झोला मात्रै बोकी हिँड्दिनले भयो आफ्नै भूमिमा शरणार्थी र सुकुम्बासी। बरफ चिसो हुन्छ कि तातो हुन्छ भनेर सोधिरहन्छ, आगो तातो हुन्छ कि चिसो भनेर हामीलाई अल्मलाइरहन्छ। लाटोलाई पनि थाहा हुन्छ कि आगो तातो हुन्छ, आगोले झोस्नु त उसले बोली आउँदैन, आथो हो भन्छ, पानीले झोस्नु आछी भन्छ, लाटोको बोली फुट्छ। त्यस्तो लाटोले पनि बुझ्ने स्पष्ट छ। सङ्घीय भनेको पहिचानको आधारमा हुन्छ। आज विश्वमा 27-28 राष्ट्रमा सङ्घीय शासन छ, पहिचानकै आधारमा छ। यी भारत मित्र राष्ट्रमा अर्धसङ्घात्मक शासन छ, त्यहाँ पनि पहिचानको आधारमा छ। र मैले काम गर्दै गरेको संस्था सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत ज्ञानोङ इम्बुङको तर्फबाट स्वीकार्नुहोस् सङ्घीय अभिवादन, सेवा र नमस्कार। जय लिम्बुवान, जय किराँत। यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। पहिले एउटा मुक्तक सुनाएर, हामी आदिवासी यो देशको मूलवासीहरू, बासी आदिवासी हामी हाम्रै हो। बासी बासी के बासी, छोरी चेलीले साटेको चार कलमको मासुको बासी, बासी बासी के बासी, बाबु बाजेको बर्खनमा ढालेको राँगा भैँसीको मासुको बासी, बासी बासी के बासी, बाबु बाजे कि पोटवासी र मूलवासी, बासी बासी के बासी, छोरा नाति नाना भाती जनजाति हुँदै खालि अर्काको झोला मात्रै बोकी हिँड्दिनले भयो आफ्नै भूमिमा शरणार्थी र सुकुम्बासी। र यो चुनावी दौडानमा हामी कहाँ चाहिँ पुगेका छौँ भने पहिचान चाहने र पहिचान नचाहनेको लडाइँमा। र हामीले पहिचान के को आधारमा खोजिरहेछौँ भने नेपालमा विश्वमा चल्ने शासन प्रणाली दुईटा नै हो, एकात्मक शासन र सङ्घात्मक शासन। नेपालमा सङ्घीय शासन आइसकेको छ, संविधानमा लेखिसकेको छ। अनि खालि हामीलाई चाहिँ सत्ताधारीले अल्मलाइरहन्छ, सङ्घीय कुन आधारमा लाउने भनेर हामीलाई अल्मलाउँछ, होइन? जस्तै बरफ चिसो हुन्छ कि तातो हुन्छ भनेर सोधिरहन्छ, आगो तातो हुन्छ कि चिसो भनेर हामीलाई अल्मलाइरहन्छ। लाटोलाई पनि थाहा हुन्छ कि आगो तातो हुन्छ, आगोले झोस्नु त उसले बोली आउँदैन, आथो हो भन्छ, पानीले झोस्नु आछी भन्छ, लाटोको बोली फुट्छ। त्यस्तो लाटोले पनि बुझ्ने स्पष्ट छ। सङ्घीय भनेको पहिचानको आधारमा हुन्छ। आज विश्वमा 27-28 राष्ट्रमा सङ्घीय शासन छ, पहिचानकै आधारमा छ। यी भारत मित्र राष्ट्रमा अर्धसङ्घात्मक शासन छ, त्यहाँ पनि पहिचानको आधारमा छ। त्यहाँ 24 भाषाको लिपिको तपाईँको त्यो भारू पैसामा हेर्नुहोस् त, त्यो बिहारीहरूको लागि बिहार प्रान्त हुँदा हुने, पन्जाबीहरूलाई पन्जाब, मुराठीहरूलाई मुराठ, आसामीहरूलाई, नागाहरूलाई, सबैलाई छ त। अनि ती छिमेकी राष्ट्रमा चाहिँ सङ्घीय राष्ट्र शासन पहिचानको आधारमा हुने, अनि यहाँ नेपालमा नहुने। अनि अर्को, तपाईँ राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पाको उत्पत्ति थलो कहाँ हो? आज राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पाहरू खोज्नुहुन्छ, अमेरिकामा छन्, युकेमा छन्, हङकङमा, मलेसियामा, अल इन्डियामा, विश्वभरि छरिएको छ। त तपाईँहरूको उत्पत्ति कहाँ हो भन्दा नेपाल भन्नुपर्छ। यही यहाँ लिम्बू भएर, लिम्बुवान भएर लिम्बू उत्पत्ति भयो, यहाँ खम्बु भएर किराँत खम्बुवान भयो, तामाङ सालिङ भएर तामाङहरू भए, मगरात भएर मगर भए, तमुवान भएर तमु भयो, नेवारल्यान्ड भएर नेवार भए, खसान भएर खसहरू भए, मधेस मैथिली भए, थारू भए, माथि शेर्पाहरू भए। यो जुन पहिले सङ्घीय रूपले नेपालमा चलिरहेको देशहरू, जुन बेला अमेरिकाको पत्तो अत्तो थिएन, संसारकै शक्तिशाली अमेरिकाको पत्तो नहुँदा पनि नेपालमा यो सङ्घीय रूपले सानो र स्वाधीन रूपले यो चौबिसे बाइसेको रूपमा यो लिम्बुवान, खम्बुवान, थारट, खसान, मधेसहरू सङ्घीय रूपले देश चलिरहेको थियो। त्यस्तो देश तर आज पृथ्वीनारायण एकीकरणको नाममा खुनी हमलाद्वारा तपाईँ हाम्रो राज्य सत्ता त खोसो खोसो मासो मासो तपाईँको प्राणभन्दा प्यारो मातृभाषा मारिदियो। अहिले हामीले खोजेको यो लिम्बुवान घर, यो खम्बुवान किराँत घर भनेको त हामी किनभने यहाँ हिजो लिम्बूको शासकले, पुर्खाले शासन गरेको भूगोल हो यहाँ जीवित छ। उता अरुण पहाडी खम्बुहरूको शासकले शासन गरेको भूगोल जीवित छ। माथि हिमालतिर शेर्पाहरूले, यहाँ लेप्चाहरूले इलाममा लेप्चा राज्य पनि स्थापित छ। तराईमा कोचहरूले शासन गरेको अझै पनि यहाँ हाम्रो अघि अध्यक्षज्यू यहीँ बोलिसकेर आफ्नो भनाइ राखेर जान सक्नुभयो। भनेपछि हामी शासकहरू तयारी छौँ, तर हाम्रो प्राणभन्दा प्यारो मातृभाषा आज यहाँ छैन। हामीलाई जिउँदो लास बनाएको छ। यो देशको एकात्मक केन्द्रीकृत राज्य सत्ताले हामीलाई जिउँदो लास बनायो। आज सिक्किममा लिम्बूको मातृभाषाबाट डिग्रीसम्म पढाइ हुँदा हुने, अनि यहाँ हामीले क ख पनि पढ्न नपाउने। हाम्रो उत्पत्ति थलो अमेरिकामा बस्दाखेरि लिम्बू भन्ने बित्तिकै तिम्रो उत्पत्ति थलो नेपाल, राईलाई नेपाल भन्छ, तामाङलाई, मगर, गुरुङलाई नेपाल भन्छ, तर हाम्रो उत्पत्ति थलोमा हामीले मातृभाषा क ख पढ्नु नपाउने। सिक्किम एक जमाना, लिम्बन त एक जमाना नेपाल त आज लिम्बन नेपाल छैन। गान्धीहरूको देशमा मास्टर डिग्रीसम्म पढ्नु पर्दा पाउने, अनि यहाँ हामीले क ख पढ्नु नपाउँदा तपाईँ ब्राह्मण जाति आर्य भन्छ, आर्य भने सभ्य र शिक्षित, जातमा 125मा ठुलो, विद्वान पनि छौ, बाठो पनि छौ, जातमा पनि ठुलो, तिम्रो छातीमा हात राखेर भन, यो लिम्बूलाई चित्त दुखेको छैन। उसको गन्तव्य उत्पत्ति थलोमा क ख पढ्नु पाउँदैन, विदेशमा डिग्रीसम्म, मास्टर डिग्रीसम्म पढाइदिनुहुन्छ। चित्त दुखेको छ छैन, अन्याय परेको छ होइन भन्दा दुखेको छ, अन्याय भएको छ। हो, यो पीडा लिम्बूलाई छ। लिम्बूलाई जस्तो खम्बुलाई, तामाङलाई, मगरलाई, गुरुङलाई, यो देशको 124, 25मा 124 लाखको पीडा हामीले बोकेका छौँ। त्यो पीडाको आन्दोलन हामी लडिरहेछौँ। यो फेरि यो आन्दोलन अब आउने कमिङ जेनेरेसनहरूले, 21औँ शताब्दी बहिनी यो कम्प्युटर जमानाको बच्चाहरूले, अब आउने चिल्ड्रेनहरूले लडिदिँदैन। तपाईँ हामीले लड्यौँ भने लड्यो, जित्यो, उनीहरूले लड्दैन। उनीहरूलाई यो पहिचान, यो मातृभाषा थाहा छैन, त्यसैले लड्दैन। तपाईँ हामीले के बुझ्छौँ त्यो पीडा हामीलाई थाहा छ, हामीले लड्छौँ। र हामीले लडिएन र जितेन भने हजारौँ हजार वर्षमा हामी समाप्त हुँदैछौँ। तपाईँ हामीलाई सृष्टि गर्ने भगवान या हाम्रा पुर्खाहरू फेरि जिउँदो भएर आए पनि यो एकचोटि मरिसकेपछि जीवित हुन सक्दैन है। र हाम्रो कमिङ जेनेरेसन पनि लड्दैन र त्यो सृष्टिकर्ता भगवानै प्रकट भए पनि बचाउन सक्दैन। त्यसैले यो लडाइँ त्यस्तो कठिन लडाइँ हो। यो लडाइँमा पार्टी, जाति, वर्ग, लिङ्ग, धर्म, संस्कार, संस्कृति भन्दा पनि माथि उठेर लड्यो भने जितिन्छ। यो जितियो भने फेरि यो देशको पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म, लिम्बुवानदेखि लिएर खसानसम्मको ढोका खुल्नेछ। यो देशमा 250 वर्षसम्म यो देशको एकात्मक केन्द्रित राष्ट्र सत्ताले संसारको दरिद्र गरिब भिखारीको देशमा हामी जिउँदो लास बनाएको, हामी यो देशको मूलवासीहरू, किपोटवासीहरू, राजा महाराजाका सन्तानहरू आज आफ्नै भूमिमा शरणार्थी र सुकुम्बासीको अवस्था बनाएको छ। त्यसैले अब जिउँदो बन्नुको लागि अहिलेसम्म हामीले दिएको मत हामीले वास्ता गरेनौँ। यो मतलाई के भन्छ भने अमूल्य मत भन्छ। अमूल्य मत हामीले गहिरेर ठन्डी दिमागले सोच्छौँ, अमूल्य मत भनेको 10 तल्ले बिल्डिङ घरको सुनको ढिका भन्दा पनि अमूल्य, मूल्य नै छैन हो। अनि त्यो अमूल्य भन्यो केमा बेचिदिन्छौँ? एक बोतल बियर र सिकुटीमा बेचिदिन्छौँ, अनि चामलको पकेटमा, अनि 1-2 हजार पैसामा बेचिदिन्छौँ, अनि हाम्रो मुक्ति प्राप्ति र हाम्रो पहिचान स्थापित हुन्छ। त्यसैले अब फेरि उनीहरूले त त्यो फर्मुला बनाउँछ, उनीहरूले साम दाम दण्ड भेद प्रयोग गर्छन्, उनीहरूले पैसा ब्रह्मा लुट गरेका छन्, नदी नाला हिमाल बेचेर खाएका छन्, एमसिसीको नाममा पैसा ब्रह्मा लुट गरेको छ, पैसाको खोलो बनाउँछ। दर्शक, हामी पहिचानको लागि लड्ने पहिचानवादीले नखाउँ। खाटी छ भने खाइदिनुहोस्, मत चाहिँ हाम्रो डकेन्द्र सिंहको, हाम्रो साझा उम्मेदवारको मतमा छाप लगाइदिनुहोस्, अत्यधिक बहुमतले जित्नुहोस्, जितौँ। यो जित्यो भने फेरि पूर्वको ढोका खुल्यो है। यो देशमा 250 वर्षसम्म कन्टिन्यू भएका राजा महाराजाका सन्तानहरू या भूमिपुत्रको सन्तानहरू आज बाघको छालामा स्यालको रजाइ भइरहेछ, त्यो रजाइ हुनु पाउँदैन। त्यसैले अब यो जित चाहन्छु नि होइन, यो जित हामी निश्चित जित्छौँ। किन जित्छौँ भने हाम्रो उम्मेदवार परिपक्व, अनुशासित, बौद्धिक, यहीँकै अब होइन यहाँको टिचर, यहाँ धेरै उहाँले पढाउनु भएको विद्यार्थीहरू, कोही डक्टर भएको होला, कोही अब इन्जिनियर भएको होला, कोही ठुलो अफिसर भएको होला, उहाँ सबको सपोर्ट छ। अर्को धर्ममा आबद्ध लामो अवधिसम्म रहनुभयो, धर्ममा आबद्ध रहने क्यान्डिडेटहरू धेरै अनुशासित हुनुहुन्छ। उहाँ एकतिर बौद्धिक पनि हुनुहुन्छ, फेरि अनुशासित सहनशील हुनुहुन्छ। अर्को।